बालेन, रबि, हर्क र गोपी हमालको एकता, नयाँ नेतृत्वद्वारा प्रत्यक्ष निर्वाचित सरकारको सपना। जब बालेनशाहले काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी घोषणा गरे, सामाजिक सञ्जाल एकाएक तात्यो। सुरुमा केही युवाहरूको सानो समूहबाट सुरु भएको अभियान केही दिनमै हजारौं युवाहरूको समर्थनमा परिणत भयो। उनीहरू पुराना राजनीतिक नेताहरूको असफलता, भ्रष्टाचार र ढिलासुस्तीबाट आजित भइसकेका थिए। बालेनको स्वतन्त्र उम्मेद्वारले युवाहरूलाई झकझक्यायो र उनीहरू सडकमा निस्किए। सामाजिक सञ्जालमा प्रचार गरेर देशमा केही नयाँ गर्ने आशले अघि बढे। यस्तै समयमै पत्रकार र टेलिभिजन प्रस्तोता रबि लामिछानेले पनि स्वतन्त्र राजनीतिक पार्टी खोलेर जनताको ठूलो साथ पाए। उनले पुराना ठूला पार्टीहरूमाथि गम्भीर चुनौती खडा गरे। यसैबीच हर्कसाम्पाङ धरान र गोपी हमाल धनगढी जस्ता स्वतन्त्र नेताहरूले पनि आफ्नो क्षेत्रका जनताको मन जिते। यी सबै नेताहरूको साझा विशेषता हो जनताको नजिक हुनु, पारदर्शिता र विदेशी हस्तक्षेप तथा भ्रष्टाचार विरुद्ध स्पष्ट अडान। देशमा नयाँ राजनीतिक चेतनाको सुरुवात भइसकेको छ। अब समय आएको छ कि बालेन, रबि, हर्क र गोपी हमाल जस्ता स्वतन्त्र र सुधारवादी नेताहरू एकजुट भएर राष्ट्रका लागि दीर्घकालीन समाधान ल्याउन। उनीहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपतिको व्यवस्था प्रस्ताव गरेर कार्यकारी सत्ता जनता मार्फत छानिने सुनिश्चितता दिलाउनुपर्छ। यदि यिनीहरू टुक्रा टुक्रामा विभाजित भए भने पुराना दलहरूले फेरि जित्नेछन् र फेरि देश निराश र निष्क्रिय नेतृत्वको बन्दी बन्नेछ। त्यसैले यो समय नयाँ नेतृत्वलाई साथ दिने हो ताकि देशको नयाँ बाटो अख्तियार गरोस्। अब परिवर्तन रोकिने होइन, बलियो बन्दै जानुपर्ने समय हो।